गरेको थिएँ। अहिले अलिकता त्यो कृषिमा सरकारले अनुदान दिने विषय सबैले बुझ्दिने गरी हामीले प्रचार गर्न सक्यौँ भने गण्डकी प्रदेशमा कृषिमा जुन आबद्ध कृषकहरूको आफ्नो जीवन निर्वाहको पछाडि व्यवसाय कृषि पनि गर्न सक्नुहुनेछ भन्ने कुराहरू बिमाका मार्फतबाट गर्न सकिन्छ भनेर ठुलो धनराशि यसमा अनुदानको रूपमा खर्च भइरहेको छ र कृषि मन्त्रालयले यसमा प्रयास पनि गरिरहेको छ। हामी इन्सुरेन्सको तर्फबाट पनि कामहरू गरिरहेका छौँ। वास्तवमा भन्ने हो भने विभिन्न विपत्तिबाट हुने आर्थिक क्षतिको पुनर्भरणको उपायहरू वास्तवमा यो चार पाँचवटा कुरा छ। क्षतिपूर्ति कोष छ, विपद बजेट व्यवस्थापन, यसलाई चाहिँ डिटेलमा यहाँ भएको हुनाले मैले यतैपट्टि गइहालेँ। वास्तवमा यो क्षतिपूर्ति कोष, सहुलियत कर्जा, विपद व्यवस्थापन बजेट यी सबैबाट सरकारले 1000 तिर्यो भने व्यक्तिले पाउने पनि 1000 मात्रै हो। यो चिजहरू भइरहेको छ। हाम्रा विभिन्न सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले यी कामहरू गरिरहेको अवस्था छ। तर त्यही 1000 रुपियाँ घरको बिमा गरिदियो भने यदि घर क्षति भएर चाहिँ राहत दिनु पर्यो भने 1000 तिर्यो भने करिब 18 लाखको चाहिँ घरको बिमा हुन्छ। र सामूहिक दुर्घटना बिमा 100 जनाभन्दा बढी हुनुहुन्छ भने 1000 मात्रै तिर्यो भने 6 लाख कभर हुन्छ। कृषि बिमामा 1000 तिर्यो भने 90,000को कभर हुन्छ। मैले यो कृषि बिमाको सन्दर्भमा अघि अनुरोध गरेँ। 50 लाखसम्मको बिमाङ्क कायम भएको कृषि बिमामा सरकारले 80% अनुदानको व्यवस्था दिएको छ। त्यो अनुदान भने र दाबी पर्दाखेरि हामीले के माग्यौँ? वास्तवमा भन्ने हो भने बिमा एउटा करार हो। करारमा जे लेखिएको छ त्यति मात्रै पाइन्छ। जति कुरा हामीले बिमा गर्दाखेरि प्रिमियम तिरेका छौँ त्यसको मात्रै सुविधा पाइन्छ। यो जहाँ पनि हुने विषय नै यही हो। सबैभन्दा मेजर कुरा चाहिँ के हो त भन्दाखेरि हामीले बिमा गर्दाखेरि कुराहरू थाहा पाउनु पर्यो। मेरो सम्पत्तिको बिमा गर्दैछौँ भने मेरो सम्पत्ति के कति हो, कति भ्यालुएसन हो, गाडीको हो कि मोटरसाइकल अथवा हाम्रो कारखाना हो कि अथवा जीवनको बिमा गर्दैछौँ। जीवनको बिमा गर्दैछौँ भने पनि हामीले जीवन बिमा निरन्तर निरन्तर चलिरहने कन्ट्याक्ट हो। 5 वर्ष, 10 वर्ष, 15 वर्षसम्म निरन्तर चलिरहने कन्ट्याक्ट भएको हुनाले एकचोटिको आम्दानीको आधारलाई मात्रै मानेर बिमा गऱ्यौँ भने भोलि निरन्तर हुन नसक्ने स्थिति आयो भने वास्तवमा त्यो कन्ट्याक्ट बिचैमा भङ्ग गर्दा बिमा गर्ने व्यक्तिलाई नाफा नहुन सक्छ। त्यसले गर्दा म यस प्लेटफर्म मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा बिमा गर्दा, विशेष गरेर जीवन बिमा गर्दा कुनै व्यक्ति 1 करोडको बिमा गर्न आएको छ भने बरु उसलाई दुईवटा पोलिसी किनाइदिनुहोस्, 50-50 लाखको हुन सक्ला, नभए 5वटै पोलिसी किनाइदिनुहोस्। 5वटा पोलिसी भयो भने त 20 लाखको त हुन्छ। भोलि कुनै पोलिसी उसले रन गर्न सकेन भने कुनै पोलिसी त रन गर्न सक्छ नि त। त्यसले गर्दा एउटै पोलिसी ठुलो गराइदिँदाखेरि उसको आर्थिक अवस्थाहरू बाइचान्स बिग्रिन गयो भने बिमामा बेलैमा त्यो बिचैमा कन्ट्याक्ट भङ्ग गर्दा यो अन्तर्राष्ट्रिय अभ्यास हो, नेपालको मात्रै होइन। त्यहाँनिर के हुन्छ भन्दा बिमितलाई घाटा पर्न सक्छ। त्यसले गर्दाखेरि पत्रकार साथीहरूको मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भने बिमा गर्दाखेरि आफ्नो आर्थिक हैसियत अनुसारको बिमाङ्क कायम हुने गरी बिमा गर्नको लागि प्रोत्साहित गर्नु पर्यो। र त्यसै गरी अर्को आफ्नो सम्पत्तिको बिमा गर्ने स्थिति रहन्छ। यहाँ अस्ति हामीले नेपाल राष्ट्र बैङ्क धितो के अरे हाम्रो नागरिक लगानी कोष, सञ्चय कोष, एसएसएफ लगायतका संस्थाहरूलाई राखेर कुरा गरेका थियौँ। वास्तवमा बिमा गर्ने बेलामा बैङ्कसँग हामीले कारोबार गर्दा बैङ्कले के बुझेको छ भने जुन एमाउन्टको मैले लोन रिलिज गरेको छु त्यही एमाउन्टको मात्रै बिमा गरिदिने र हाम्रो बिमा कम्पनीले पनि बिमा गर्ने जुन परिपाटी छ गण्डकी प्रदेशमा यसलाई परिवर्तन गरेर टोटल आफ्नो सम्पत्तिको भ्यालु बराबरको बिमा गर्ने सहमति योभन्दा पहिल्यै कार्यक्रममा भइसकेका छ है। अब हाम्रा बिमा कम्पनीले पनि त्यही अनुसार गर्नुहुनेछ। र म पत्रकार साथीहरूलाई चाहिँ के अनुरोध गर्छु भने बिमा गर्दा आफ्नो सम्पत्तिको पुरै मूल्यको बिमा गर्नुहोस्। यदि त्यसरी बिमा गरेनौँ भने भोलि बिमा दाबी लिने बेलामा पुरा रकम पाइँदैन। यो कुरा यहाँहरूले प्रष्ट पारिदिनु पर्यो। मैले यसमा लेखेका कुरा वास्तवमा बिमा फेरि अहिले हाम्रो सरकारले स्वास्थ्य बिमा बोर्ड गठन गरिदियो, स्वास्थ्य बिमा उसले गर्छ। अनि बिमा भन्ने बित्तिकै बिमाको नियमन गर्ने संस्था हामी, त्यो कुरा पनि हामीलाई आउँछ। तर स्वास्थ्य बिमा बोर्ड स्वास्थ्य बिमा बिमा प्राधिकरणको दायरामा छैन। मैले त्यही भएर के भने अरू बिमाहरू स्वास्थ्य बिमा हाम्रा कम्पनीमा नै हुने गर्छन् र बिमा गर्दा त्यो संस्था आधिकारिक हो कि होइन भन्ने कुरा थाहा पाएर गर्नु पर्यो। योभन्दा अगाडि युनिटी भन्ने संस्थाले बिमा गरिदिएर हामीलाई सबैलाई अप्ठ्यारो बनाइदियो। त्यसले गर्दा हाम्रा पत्रकार साथीहरू मार्फत बिमा गर्दाखेरि त्यो संस्था ठिक छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाएर मात्रै बिमा गर्नु पर्यो। बिमा कम्पनीको बारेमा राम्रोसँग बुझेर सम्पूर्ण शर्त र सुविधाबारे जानकारी लिएर मात्रै बिमा गर्नु पर्यो, न कि हामीलाई भेट्ने अभिकर्ता साथीहरूले यति सुविधा दिन्छ भन्ने बित्तिकै पत्याउनु पनि भएन, त्यसका कुराहरू बुझ्नु पर्यो। वास्तवमा भन्ने हो भने यहाँ विवाद आउँछ, कहिलेकाहीँ सरेन्डर गरेका साथीहरू हामी कहाँ गुनासो लिएर आउनुहुन्छ, ए बिमामा त यति पैसा आउँछ भनेर बिमा गरेको, ऊ बेला त भनेको थियो, अहिले आएन, आएन कुनै बेला बिचमा ब्रेक गर्ने बेलामा आएन भन्ने गुनासाहरू चाहिँ लिएर आउँछन्। त्यसले गर्दा त्यो सम्पूर्ण शर्त र सुविधाबारे जानकारी लिनु पर्यो। बिमितले आफ्नो आवश्यकता, पेसा, व्यवसाय र आम्दानीको स्रोत समेतलाई मध्यनजर गरी बिमा गर्नु पर्यो। म कतिसम्म निरन्तर आफ्नो आम्दानीलाई व्यवस्थित गर्न सक्छु त्यसको एउटा सिस्टम छ। हुन चाहिँ बिमा कम्पनीले पनि बिमा गर्न जाने बित्तिकै झट्ट बिमा चाहिँ गर्दैन। बिमा कम्पनीका अन्डरराइटिङ प्रोसेसहरू हुन्छ, उनका आम्दानीको कन्टिन्युटी हुने आधारहरू हेर्छ। यी सबै कुराहरू एउटा व्यवस्थित, अन्तर्राष्ट्रिय रूपमा व्यवस्थित र नेपालको सन्दर्भमा पनि व्यवस्थित र अहिले AML/CFT को कुराले गर्दाखेरि पनि पैसा लिगल्ली आएको पैसाले मात्रै बिमा गर्न पाइन्छ। बिमामा अन्य स्रोतबाट जुन गैरकानुनी स्रोतबाट आम्दानी गरेका पैसाहरू बिमामा नछिरोस् भनेर हामी त्यस विषयमा पनि सतर्क छौँ। वास्तवमा दुविधा आउँदा प्रस्ताव फारम जुनसुकै हाम्रो सम्पत्तिको होस् र व्यक्तिको होस्, बिमा गर्दाखेरि बिमा कम्पनीलाई आफ्नो भयभरको कुरा नढाँटिकन स्पष्ट रूपमा बिमा गर्ने बिमितले भरे त्यो प्रस्ताव फारम भरेर पेस गर्नुपर्छ। अन्तिममा भोलि बाइचान्स केही दुविधा भयो, दुविधा सिर्जना भएको अवस्थामा हामीले लेखेका चिजहरू नै भोलि कानुनी लडाइँ लड्ने आधार हुने हुनाले सकिन्छ आफै प्रस्ताव फारम भर्ने हो, सकिन्न भने आफ्नै रोहबरमा अरू कसै जान्नेलाई भर्न लाउने हो। प्रस्ताव फारममा तपाईँलाई योभन्दा अगाडि कुनै रोग लागेको थियो भनेर सोधे हुन्छ, छैन भनेर भरिन्छ। अनि भोलि त्यही रोगको कारणले चाहिँ मृत्यु हुन गयो, केही भयो भने बिमा कम्पनीले पैसा दिँदैन। वास्तवमा के हो त भन्दा बिमामा एउटा सिद्धान्त छ, अटमोस्ट गुड फेथ। वास्तवमा विश्वास मात्रै होइन, बिमामा परम सद्विश्वासको कुरा हुन्छ। बिमितले भनेका कुराहरू पत्याएर बिमा कम्पनीले पोलिसी जारी गर्छ। अब भनेको कुरा त उसले भनेको कुरा उसलाई भन्दा बढी कसलाई थाहा हुन्छ, र पछि त्यो भनेको कुरामा परिवर्तन आयो भने बिमा दाबी लाग्दैन। त्यसले गर्दाखेरि भयभरको कुरा यो डाक्टरलाई र बिमालाई चाहिँ ढाँट्नै नहुनेछ, उपचार गर्दा समस्या सिर्जना हुन्छ। मैले यो अनुरोध गराएँ। वास्तवमा बिमा शुल्क बुझाएपछि ऐनमा व्यवस्था छ, पैसा नतिरिकन कुनै पनि चिज पाइँदैन। प्रस्ताव फारम स्वीकृत भयो भन्दैमा बिमा लागू हुँदैन। प्रस्ताव फारममा बिमा लेख नम्बर जारी भएको रसिद जारी भएपछि मात्रै हाम्रो बिमा जारी हुन्छ। त्यो कागजातहरू हामीले सुरक्षित राख्ने हाम्रो कर्तव्य हो। बिमा गरेका कुरा आफ्नो परिवारका सदस्यलाई नै भनिदिनु पर्ने हुन्छ। यहाँ कहीँ कतै चाहिँ बिमाको कुरा 5 वर्षपछि मृत्यु भइसकेपछि केही समय पछाडि अब फलानुले त बिमा पनि गर्छु भनेको थियो, बिमा गरे हुनसक्छ भनेर त्यस्तो कुरा सुनेको आधारमा हामी कहाँ उजुरी गर्छन्। फलानुले बिमा गरेको भन्ने बुझियो, कहाँ गरेको हो थाहा भएन भन्ने स्थिति आयो भने हामीले त्यो निवेदनको आधारमा सबै कम्पनीमा बुझेर बिमा गरेको छ कि छैन भन्ने व्यवस्था चाहिँ हामीले त्यो दिने गरेको छौँ र त्यो व्यक्तिको बिमा गरेको रहेछ तर परिवारलाई थाहा भएन। जुन पैसा पहिले भनिदिएको भए त सुरुमै थाहा हुन्थ्यो, यो कुरा पनि छ। र बिमा मार्फत जोखिम रक्षावरण निरन्तर गर्नको लागि अब यो तोकिएको समयमा बिमाको पैसा तिर्नुपर्छ। सामान्यतया बिमाको पैसा तिर्ने समय भनेको आज समय सकियो भने आजको बेलुका 12 बजेभन्दा अगाडि समय सकिन्छ। मानौ हाम्रो कुनै घरको बिमा गरिएको थियो, आज प्रिमियम तिर्नुपर्ने थियो, आज तिर्ने भन्दा भन्दै भ्याइएन, राति 12 बजे आगो लागि भयो। 12 बजे आगो लाग्दैन भन्ने ग्यारेन्टी कसैले गर्न सक्दैन। त्यसले गर्दा सेकेन्ड सेकेन्डको कारणले बिमामा दाबी नलाग्न सक्छ। त्यसले गर्दाखेरि हामी अत्यन्त सतर्क भएर समयमै बिमा शुल्क तिर्नुपर्छ। केही छैन यो बिमा किसिमहरूमा जाँदाखेरि जीवन, निर्जीवन, पुनर्बिमा, लघु बिमा। यो पुनर्बिमा भनेको चाहिँ बिमाको खम्बा हो, बिमालाई मजबुत बनाउने पिल्लर हो। किनभने एउटा कम्पनी स्थापना गर्दाखेरि 5 अर्ब लगाएर 2.5 अर्ब लगाएर खोलेको कम्पनीले अर्बौँको बिजनेस गरेको हुन्छ। त्यो बिजनेसको केही हिस्सा निर्जीवन के अरे यो पुनर्बिमामा पैसा तिरेपछि त्यो कम्पनीले आफ्नो बिमा गरेका सम्पत्तिको संरक्षण गर्छ। लघु बिमा साना साना जो चाहिँ अलिकता न्यून आय भएका वर्गलाई लक्षित गरेर ल्याएको बिमा हो यो। वास्तवमा जीवन बिमामा आजीवन जीवन बिमा, सावधि जीवन बिमा, म्यादी जीवन बिमा र लघु जीवन बिमा गरेर यी बिमाहरू छन् भने निर्जीवनमा सम्पत्तिको मोटर, हवाई, सामुद्रिक बिमा, इन्जिनियरिङ बिमा र विविध बिमा, यो बिमाहरू यहाँहरूलाई छन् भन्ने कुरा मात्रै भन्न सकिने स्थिति हो आज। अब हामीले सम्पत्ति बिमाकै कुरा गऱ्यौँ भने 1-2 दिन त्यसैमा छलफल गर्नुपर्छ। बिमा प्राधिकरणको वेबसाइटमा सबै निर्देशिकाहरू रहेको छ, यहाँहरूलाई अनुकूल हुँदा हेर्न पनि अनुरोध गर्दछु। अब यी सबैको बिमा हुने विधि छ, सबैको बिमा हुने विधि छ। यो बिमा हेर्नुहोस् त, गाई भैँसीको, भेडा बाख्रा, घोडा वर्ग, सुँगुर, घरपालुवा, यी सबैको बिमा हुने व्यवस्था छ। यसको लागि राज्यले प्रिमियममा अनुदान दिइरहेकै अवस्था छ। यी सबै चिजमा मैले अहिले प्राधिकरणको तर्फबाट भन्दा पत्रकार साथीहरू मार्फत हाम्रा बिमा कम्पनी यी बिमा गर्नलाई आतुरै छन् र कहीँ कतै यी खाले बिमाहरू गर्नलाई दुविधा भएमा, बिमा कम्पनीले बिमा गर्न इच्छा नगरेमा प्राधिकरणमा सम्पर्क गरिदिनु हुन म अनुरोध गर्छु। हामीले यो कृषि बिमा, पशु बिमा अरू बिमाभन्दा अलि असजिलो झन्झटिलो छ, किनभने यसमा प्रिमियम थोरै आम्दानी हुन्छ, उहाँ हाम्रो बिमाका साथीहरूलाई टार्गेट हुन्छ अनि त्यो टार्गेट पुर्याउन गाह्रो हुन्छ। त्यही भएर यो बिमामा अलि धेरै जाँगर नलाउने भएको हुनाले हामीले प्रत्येक कम्पनीलाई यो कम्पनी यो जिल्लामा अनिवार्य सेवा दिनुपर्छ भनेर बिमा प्राधिकरणको तर्फबाट तोकेका छौँ। यो जिल्लामा, कास्की जिल्लामा सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनी, त्यसै गरी यो गण्डकी प्रदेशमा यी कम्पनीहरू सबै कम्पनी निर्जीवन बिमा कम्पनीमा यो खालि बिमा गर्न मिल्ने हो, तर यो कम्पनीले यी जिल्लाहरूमा चाहिँ बिमा गर्नलाई आनाकानी गर्न पाइँदैन। यदि आनाकानी गर्नुभयो भने प्राधिकरणलाई भन्नुहोला, उहाँहरूलाई पनि कहिलेकाहीँ स्टाफको कमी भयो भने हामी केन्द्रीय तहबाटै कुरा गरेर यहाँहरूलाई, जनताहरूलाई जुन बिमा गर्ने व्यवस्था गर्ने प्राधिकरणको एउटा योजना हो, यो योजनालाई काहीँ यस्तो खाले कुराहरू आयो भने यहाँहरूले सहजीकरण गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरिएको छ। वास्तवमा बिमा दाबीकै लागि गरिन्छ। दाबी नपर्नु सबभन्दा राम्रो, दाबी परिहाल्यो भने टाइममै प्राप्त गर्नु सबभन्दा राम्रो। मेन कुरा बिमाको अन्तिममा बिमाको काम भनेको यति हो, यो दाबी र दाबी र प्रस्ताव फारम बिमा प्रस्ताव गर्दाखेरिको कुरा असाध्यै महत्त्वको कुरा छ। दाबी गर्ने बेलामा प्रस्तावमा भएको चिजभन्दा बाहिर गएर दाबी गर्न पाइँदैन। बिमाले पैसै दिँदैन, पत्रकार साथीहरूलाई त आउँछ यो कुरा, दिँदै दिँदैन, मैले त गरिहालेँ, तिमीहरू चाहिँ नगर, किनभने दिएन। तर नदिनुको पछाडिको कारण के रहेछ? वास्तवमा कानुनभन्दा माथि कोही पनि छैन, होइन? कानुन सबैले मान्नुपर्छ। बिमा कम्पनी, म यहाँनिर भन्न चाहन्छु, बिमा कम्पनी पनि एउटा कम्पनी हो, व्यवसाय गर्नलाई अर्बौँ पैसा हालेर खोलेको कम्पनी हो। उसले वास्तवमा पैसा यत्तिकै बाँड्न मिल्दैन। यदि यसो चिनाजानीकै मान्छे हो, दिइहाल्नु त भनेर दिइहालेछ भने त्यो किन दिइस् भन्ने मान्छे पनि फेरि हाम्रो जागिरमा पर्छ। त्यो यदि दिनुपर्ने ठाउँमा मात्रै दिनु पर्यो, दिनु नपर्ने कुरा त दिनु भएन। त्यसका नियम छन्, कानुन छन्। त्यसले गर्दा मैले के अनुरोध गर्न चाहेँ भने वास्तवमा छिटो माध्यमबाट जानकारी दिनु पर्यो घटना घटेपछि, अनि दाबीको निवेदन दिनु पर्यो, दाबीको फारम भर्नु पर्यो, बिमा लेखमा तोकिएको दाबी सम्बन्धी कागज हुने भयो, अनि दाबी गर्ने मान्छेको नाता सम्बन्ध के छ त्यो प्रहरी प्रतिवेदन, यी सबै चाहिँ एउटाको दाबी अर्काले गरिदिएर भएन नि, त्यो कानुनी हकवालाले गर्नु पर्यो। अब यसै गरी चाहिँ जीवन बिमाको कुरा भयो। निर्जीवन बिमाको हकमा बिमा लेखमा उल्लेख भए अनुसारको मैले एउटा कुरा चाहिँ के अनुरोध गराएँ भने सबैभन्दा तपाईँ हामीले भोगेको असजिलो र सधैँ गर्ने गरेको एउटा विधि छ। बैङ्कमा खाता खोल्न गयो भने हामी कहिले पनि फुर्सदिला हुन्नौँ, होइन? हामी एकदम फुर्सदिलो नभएको व्यक्तिमै पर्छौँ। गयो त्यो काउन्टरमा भर्खरै इन्टर्नमा राखेका भाइ बहिनीहरूले यहाँ ल्याप्चे लाउनुहोस्, यहाँ सही गर्नुहोस्, खुरुखुरु पाना पल्टाउँछ, खुइ खुइ हामी सही गर्छौँ। जिन्दगीभरमा त्यो अक्षर त फेरि पारवाला चस्मा नभइकन देखिन्न। तर बिमाले चाहिँ त्यति धेरै चाहिँ गराएको छैन, अक्षर अलि ठुला हुन्छ है। त्यो अक्षर चाहिँ एकचोटि हामीले हेरिदिनु पऱ्यो क्या, लेखा चाहिँ के छ, धेरै के लेखा छ लेखा छ, तर नचाहिने कुरा त लेखा हुन्न। बैङ्कले पनि राष्ट्र बैङ्कले निर्देशन गरे अनुसार, राष्ट्र बैङ्कले स्वीकृत गरे अनुसार खाता खोल्छ। बिमाले पनि के छ भने बिमाले बेच्ने सबै प्रडक्टहरू, त्यसको पोलिसीहरू चाहिँ बिमा प्राधिकरणबाट एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा हामीले स्वीकृति गरेकै पोलिसी बेच्ने हो। बेच्नमा चाहिँ शङ्का छैन, तर मैले अनुरोध गर्न खोजेको कुरा के हो भने वास्तवमा लेखेको के रहेछ भन्ने कुरा चाहिँ एकचोटि हेरिदिन अनुरोध गरेँ। यहाँहरूको घरमा भएको पोलिसी मलाई लाग्छ यहाँ बिमा नगरेको मान्छे त कोही आउनु भएको छैन होला। बिमा नगरेको कोही हुनुहुन्छ त यहाँ? अघि उहाँ एकजना हुनुहुन्छ है, अरू कोही साथी हुनुहुन्छ उहाँको लागि? छैन, सबै बिमा गर्नुभएको छ। यस अर्थले तपाईँहरू पनि बिमा प्राधिकरणको एउटा घेरामा हुनुहुनेछ, बिमामा छिर्नु भएको रहेछ, हामी मित्रता रहेछ, सहकर्मी के के भन्ने सबै कुरा हामी एकै ठाउँमा रहेछौँ। मैले यो अनुरोधका साथ दाबी भुक्तानी समयमा गर्नुपर्ने छ। अहिले बिमा कम्पनी, मैले एउटा शब्द भन्न चाहेँ, बिमा कम्पनी आफ्नो व्यवसाय वृद्धिको लागि बिमा दाबीमा प्रतिस्पर्धामा छन्। पहिला पहिला अलि फरक थियो त्यो प्रतिस्पर्धा चाहिँ किनभने बेटर सर्भिस जहाँ छ अहिले बिजनेस त्यहीँ आउँछ। फलाने कम्पनीमा बिमा गरेको दे दाबी दिनलाई यति समय लाग्यो भनेको ठाउँमा त्यहाँ दोहोऱ्याउन्न, अनि फलानु त यति चाँडै भयो, रेस्पोन्स राम्रो भयो। अब पत्रकार मात्र के गर्ने, एउटा कम्पनी खोल्ने जस्तो लाग्यो भने पैसो यति चाहिन्छ है साथी हो। जीवन बिमाको लागि 5 अर्ब चाहिन्छ, अनि निर्जीवन बिमाको लागि 2.5 अर्ब चाहिने भयो। पुनर्बिमा कम्पनी खोल्ने भए त अझ बढी चाहियो, 10 अर्ब चाहियो। लघु बिमा कम्पनीको लागि 75 करोड छ। यो सबै बेला निवेदन दिने बित्तिकै कम्पनी दर्ता हुन्न। बेला बेलामा बिमा प्राधिकरणले यी कुराहरू बजार अध्ययन गरेर कम्पनीहरू स्थापना गर्नको लागि खुलाएको बेलामा मात्रै यी कामहरू हुने गरेको छ। वास्तवमा बिमाको मार्केट ठुलै छ। हेर्नुहोस्, यहाँनिर बिमा शुल्क सङ्कलनको कुरा गर्दा कुल बिमा शुल्क अर्ब, यो कुन चाहिँ पर्यो? जीवन निर्जीवन? ए कुल पर्यो। भनेपछि 80-81मा 197 अर्ब र यो 81-82मा 227 अर्ब। वास्तवमा भन्ने हो भने यो रेन्जहरू बढ्दै गएको छ, बिमाप्रति विश्वास बढ्दै गएको देखिएको छ। अनि वास्तवमा अब अर्को छ, यसलाई नै छुट्याएर राखिदिएको अवस्था देखियो त्यहाँनिर। बिमामा यो जीवन बिमामा चाहिँ अलिकता बढी प्रिमियम आउने हुन्छ, किनभने त्यो लङ टर्मसम्म चलिरहने भएको हुनाले 80-81मा यो पर्सेन्टेजको हिसाबले चाहिँ यो 41% के अरे होइन, यो अर्बको हिसाबले 41 अर्ब र 156 अर्ब, यतापट्टि 44 अर्ब र 100 नन लाइफको चाहिँ थोरै मात्रै बढेको देखिन्छ। पहुँच यस्तै छ, बिमाको पहुँच बढ्दै गएको छ। 81-82मा 43.22 र 81-82मा 48.33को कुरा आएको छ। कुल ग्राहस्थ उत्पादनमा बिमाको योगदान 3.47 र 3.72 थोरै पर्सेन्टले बढ्दै गएको देखिन्छ। हामी सानै भए पनि एउटा घेरामा छौँ राज्यको ग्राहस्थ उत्पादनमा। यो दाबी पनि हामीले भुक्तानी गरेका छौँ। जीवन बिमा कम्पनी र निर्जीवन बिमा कम्पनीमा दाबीको अवस्था पनि यस्तो देखियो। 80-81मा 66.59 अर्ब र यता निर्जीवनको 17 झन्डै 18 अर्ब र 81-82को फिगर पनि यस्तो छ। वास्तवमा बिमा कम्पनीले दाबी तिरेरै यो फिगर बनायो हो, नतिरेको भए त अलिक कम हुन्थ्यो होला नि है। यो कुरा पनि हामी धेरै भन्दैनौँ, दाबी तिर्छौँ, चुप लाग्छौँ। दाबी पनि भइरहेको छ, दाबी परिरहेको छ, तिरिरहेको अवस्था छ। अब मैले अर्कोतिर गएँ। अब लगभग कति मिनट बाँकी हो?
5 मिनट।
5 minute, okay. यो घर बिमा हामीले एउटा कुरा काहीँ न काहीँ पत्रकार छौँ, अरू कतै ठाउँमा छौँ, कर्मचारीलाई खुसी पार्ने एउटा यो फर्मुला छ, यहाँहरूले थाहा पाउनु नै भएको हो। विशेष गरेर लेखाका कर्मचारीलाई यो कुरा हामीले भनिदियौँ भने अलिकता फाइदा छ। यो घर बिमा गर्दाखेरि पनि जम्मा उसको ट्याक्सको लेभलमा जति पैसामा ट्याक्स लाग्ने हो त्यो घटाउन पाउँछ। त्यो 5,000 यतापट्टिको 40,000 स्वास्थ्य बिमा के अरे जीवन बिमा गरे बापत। स्वास्थ्य बिमा गऱ्यो भने 20,000 छ, त्यो पनि छ, तर हामीले त्यसलाई धेरै राखेनौँ, त्यो त्यति सर्वसुलभ नभए भएर। यहाँ हेर्नुहोस् त, यो 40,000 र 5,000। मैले घर बिमामा अलिकति बल गरेँ ल थोरै। घर बिमा गर्दाखेरि हाम्रो जिन्दगी हामी सबै उस्तै उस्तै हो। हामीले गाउँमा जन्मेको घर छोड्न मन लाग्छ, मन लागेर भन्दा पनि अलिकता सहर उन्मुख हुने हाम्रो स्वभाव हो। सहरमा आयो, जग्गा किन्यो, घर बनायो, अनि घर बनाउँदा घर बनाउँदा बनाउँदै कमाएको पैसा सिद्धिने बेलामा घर पनि सकिन्छ। बाइचान्स त्यतिखेर अथवा हामी जागिरै खाइरहेको बेलामा ऊ त्यो 5,000 रुपियाँमा कम्तीमा 15% मात्रै ट्याक्समा बच्यो भने पनि 3,500 रुपियाँ बढ्छ, 1 करोड घरको बिमा हुन्छ, 1 करोड घरको बिमा हुन्छ। यदि यो कुरा थाहा पाउने हो भने मलाई लाग्छ बिमा नगरिकन कोही बस्नै पर्दैन। यहाँहरू पत्रकार साथीहरूले त यसलाई त निकै हाइलाइट गरिदिनु भयो, धेरैको कल्याण हुनेवाला छ। सामान्य मान्छेले एक वर्षको लागि 1 करोडको भारी बोक्नको लागि 5,000 तिरे पुग्ने, यो आवासीय घरको हो है। अनि जागिर खाने मान्छे रहेछ भने त त्यो 5,000 त फेरि ट्याक्सको लेभलबाट घटाउनु नि पायो। त्यसले गर्दाखेरि यो सस्तो छ, यो त्यति धेरै महँगो छैन। त्यसै गरी यो कृषिमा 50वटा भैँसीको 1 लाखको बिमा गऱ्यो भने 50 लाखसम्मको चाहिँ यदि बिमा गऱ्यो भने चाहिँ 80% पायो। भैँसी 50वटाको सम्म बिमा गर्छ भने यसलाई सामान्य किसान मानेको छ। कृषि नेपाल सरकारले हो, यो नेपाल सरकारले दिने अनुदान हो। अनि 50भन्दा बढी 1 करोडसम्मको भयो भने 65% अनुदान पाइन्छ र 1 करोडभन्दा माथि भयो भने 50% चाहिँ अनुदान पाइन्छ। यहाँहरूलाई एउटा बडा रमाइलो कुरा छ, अस्ति बेसी सहरमा नि कुरा उठाएको थियो, भैँसी पाल्ने मान्छे उसको जीवन बिमा गर्न सरकारले पैसा दिन्न, भैँसीको बिमा गर्न चाहिँ सरकारले पैसा दिन्छ। के भएको यो भन्थे भनेपछि सरकारले हामीलाई भन्दा बढी भैँसीलाई माया गर्छ। माया गरेको कुरो हामी भैँसीलाई भन्दैनौँ। अब भैँसीलाई भनिदिनु पर्यो, भैँसी, गाई, बाख्रा सबैलाई तेरो त बिमा गर्न सरकारले पैसा दिँदो रहेछ, मैले बिमा गरिदिएको छु, दुध अलि बढी दियो भन्नु पर्यो रमाइलोको लागि है। वास्तवमा भन्ने हो भने सरकारले गरेको छ है। बिमा गर्न असजिलो पर्यो भने हाम्रा बिमा कम्पनीका साथीहरू हुनुहुन्छ, बिमा गरिदिनुहुन्छ, यसमा दुविधा छैन। यो उजुरी के को लागि दिने भन्ने कुरा चाहिँ केही कुराहरू तपाईँले दाबी गरेको कुरामा चित्त बुझेन भने बिमा प्राधिकरणमा उजुरी दिने हो। यहाँ प्राधिकरणमा निवेदन आएपछि हामी कम्पनीलाई 15 दिनको समय दिएर पत्र लेख्छौँ र एउटा अहिलेको ऐनमा यति राम्रो कुरा लेखिदिएको छ, यदि बिमा कम्पनीले दिनुपर्ने दाबी नदिएर समय लागिरह्यो भने 10% ब्याज पनि थप्नुपर्छ र यदि बिमा प्राधिकरणमा दिएको उजुरीले बिमितको पक्षमा डिसिजन गरेन भने उजुरी गर्न चाहिँ उच्च अदालत जानुपर्छ। अब बिमामा पत्रकार साथीहरूलाई मैले अनुरोध गर्न खोजेँ, अब बिमामा बिमा कम्पनीले समयमै दाबी भुक्तानी नियमअनुसार तिरेनन् भने उजुरी परेको दिनदेखि 10% ब्याज र कानुनी उपचारमा वकिललाई तिरेको पैसा समेत बिमा कम्पनीले तिर्नुपर्छ भनेर कानुनी व्यवस्था छ। मैले यो अनुरोध गर्दै यो उजुरी दर्ता भएको कुरामा अलि बाँकी नै देखिन्छ। उजुरीको आफ्नो प्रोसेस हुन्छ। उजुरीको सङ्ख्याहरू 384 थियो 81-82मा, 396 अलिकता बढेको छ। दर्ता पनि हुँदै गएका छन्। यसका प्रोसेसहरू छन्। यो प्रोसेसका बारेमा अहिले हामीले समय पाबन्दीले के भन्न सकेनौँ। यो बिमामा मोटर बिमाका तेस्रो पक्षको बिमाको कुरा धेरै उठ्ने गरेको थियो। यो तेस्रो पक्ष बिमा आउनुभन्दा अगाडि एउटा गाडी र अर्को गाडी ठोकिएपछि दुर्घटना हुने हो अनि सडक अवरुद्ध हुन्थ्यो। एउटा कुखुराको भालेलाई मार्दाखेरि पनि ठुलो अवरोध हुन थाल्यो। यो कारणले गर्दा सरकारले यो तेस्रो पक्ष बिमा लिएर आएको हो। तेस्रो पक्ष बिमाका कारणले गर्दाखेरि बिमा हुने गरेको छ र वैदेशिक रोजगारमा जानेहरूको हुन्छ। श्रम ऐन अनुसार कर्मचारीको पनि दुर्घटना बिमा गर्नुपर्छ। यस्ता खाले चिजहरू छन्। यसमा मैले धेरै समय खर्च नगरिकन बिमा सम्बन्धी केही कुराहरू पऱ्यो भने नेपाल बिमा प्राधिकरण केन्द्रीय कार्यालय कुपण्डोल भयो। यहाँ हामी गण्डकीमा अमरसिंह चोकमा छौँ। एउटा नम्बर यहाँ छ, अर्को एउटा नम्बर पनि छ, त्यो मोबाइल नम्बर हो 98 560 अनि एउटा 5 8 9 10। त्यो नम्बर चाहिँ मैसँग रहन्छ। यहाँहरूलाई बिमाका कुराहरू केही अप्ठ्यारो पर्यो, केही कुराहरू भयो, कसैले सोध्नुभयो र यहाँहरूले लेख्ने क्रममा केही दुविधा भयो, यस्ता खाले कुरा सहजीकरण गर्न हामी तयार छौँ। यति भन्दै।